Hello everyone, मेरो नाम चाहिँ प्रज्वल लामा। मलाई इन्स्टामा विलियम सेक्स पाइनएप्पल भन्ने चिन्नुहुन्छ। आजको यो फर्स्ट पोइट्री चाहिँ टपिक चाहिँ स्विट ओपी। स्विट ओपी भनेको चाहिँ it's a Japanese flower that represents goodbye. अनि यो चाहिँ अलि सेल्फ सेटिस्फ्याक्सन जस्तै क्या, एउटा लभर, दुईजना लभर जसको एक साइड चाहिँ मतलब नै हुँदैन, अर्को एउटा केटाको साइड, अब म केटा भएपछि केटाकै पिओ लेख्छु नि त, केटाको साइडमा चाहिँ आफैलाई आफै बुझाइरहेछ कि उसले रोके, उसले कतै टाढा गइरहेछ तर आफैलाई उसले रोकिरहेछ जस्तो लाग्छ। यसरी जान्छ यो चाहिँ। तिमी भन्थ्यौ मात्र म काव्य कोरिदिन्थेँ, महाकाव्य एकै रातमा लेखिदिन्थेँ, तर शीर्षक मात्र तिमी। म किताब लेखिदिन्थेँ तर एक पन्ना नै नपल्ट्याई मेरो त्यो किताब धुलो मैलो हुने गरी थन्काइ पो दिन्थ्यौ कि। अनि जब म सोध्थेँ तिमीले पढ्यौ, तब किताबको शीर्षक नै थाहा नभएको तिमी जवाफ दिन्थ्यौ के, मलाई भन्थ्यौ के। मन दुख्दैन सायद, रुँदैन सायद, म लेख्छु यस्तो नाथे किताब त म हजार पन्ना भरि नै गरी लेख्छु, तर मन दुख्थ्यो तब जब मेरो किताबको केही पन्नाहरू तिम्रो घर छेउैको नालीमा भेट्थे, तब टुट्थे सायद, म रुन्थेँ सायद। तर आज यो सुई टोपी तिम्रो लागि, काव्यहरू रुचाउँदैनौ थाहा छ, तर आज पत्र मेरो तिम्रो लागि यसरी जान्छ। नरोक तिमी म जाने बेला, नरोकिकनै गइदिउँला मनी। नरोक तिमी म जाने बेला, नरोकिकनै गइदिउँला मनी। नफर्की तिमी जाने छौ हेर, नफर्की गायब भइदिउँला मनी। जाने तर हर छैन हेर, नजाऊ तिमी भन्दैनौ पनि। जाने तर हर छैन हेर, नजाऊ तिमी भन्दैनौ पनि। तिमीलाई भुल्ने त सहर छैन क्यार, भुल्दिन तिमीलाई नभुल भन्न जान्दैनौ पनि। झोलाभरि तिम्रो तस्बिर छ हेर, झोला यो बोक्दा मन नै भारी। झोलाभरि तिम्रो तस्बिर छ हेर, झोला यो बोक्दा मन नै भारी। खोल्नलाई कुरा बोल्नलाई शब्द, खोल्नलाई कुरा बोल्नलाई शब्द, हुँदैनौ नाच्दै तिमी यी नयाँ अगाडि। हेर्दा हेर्दै एक दिन तिमीले दिएको घडी पनि बिग्रिजान्छ। अब मलाई यो यादहरूमै बाँच्न देऊ, त्यही यादहरू सम्झी एकैछिन हाँस्न देऊ, आफैलाई ती यादहरू बाँड्न देऊ, ती यादैमा यो लामो रातहरू काट्न देऊ। म हुन्छु तिम्रो आँखाहरूमा, नखोजिदेऊ व्यर्थै ती पुराना फोटो एल्बमहरूमा। म हुन्छु तिम्रो आँखाहरूमा, नखोजिदेऊ व्यर्थै ती पुराना फोटो एल्बमहरूमा। कहीँ कतै मेरो याद आए सानो भुल सम्झी बिर्सिदिनु, मेरो तस्बिर देखे रातो मार्करले केरिदिनु। Thank you. यो अर्को पोइट्री चाहिँ पोम चाहिँ शीर्षक अडी टु my आमा। यो चाहिँ मैले कहिले लेखेको थिएँ भने मेरो 10th board सकेपछि म ड्याडसँग बस्न गएको थिएँ। त्यहाँ चाहिँ मलाई कोही पनि आफ्नै नलाग्ने हुन्छ नि, मम्मी मात्रै खोज्ने जस्तो मम्मीको साह्रै याद आएर यस्तै लेखेको थिएँ। This goes like this. प्यारी आमा, मलाई अझै याद छ, म दुनियाँ संसारदेखि अन्जान कतै आफैमा मस्त, खुला आकाशमा तैरिरहने बादलहरूमा चित्र कोर्दै व्यस्त। अनि एकैछिनमा जब अन्ध्यारो हुन्थ्यो, मलाई अप्ठ्यारो हुन्थ्यो, तिमी भन्थ्यौ कहाँ म जाउँला छोरा, कता नै पो गई हराउँला, कहाँ म जाउँला छोरा, कता नै पो गई हराउँला, मरी गए नि छोरा, सबभन्दा चम्किने तारा बनी तँलाई नै डाकौँ। कतै अँध्यारोमा तिमी हराइगयौ भने, अप्ठ्यारोमा तिमी नै पराई भयौ भने हारी जान्छु आमा। खाली शरीरलाई मरेको आत्माले धान्छु आमा। यदि त्याग पाप हो भने तिमी महापापी हो आमा। यदि त्याग पाप हो भने तिमी महापापी हो आमा। महापाप नै भए नि आमा, मेरो निम्ति सर्वस्व त्याग्थ्यौ। त्यागैको आगोमा दिनदिनै जल्थ्यौ। मम्मी सन्चै छौ नि त्यहाँ? सन्चै छौ नि त्यहाँ? एकहोरो उदास निराश चाहिँ भएको छु म त यहाँ। कोही छैन यहाँ। निसासिँदै रुन्छु, तिम्रो काखैमा मलाई हुन मन छ। एकैछिन भकानिएर धुरु धुरु रुन मन छ। एकल गरी तिमीलाई भन्न मन छ। मम्मी हेर्नु न, यहाँ सबै मलाई सामान सरी दाज्दैछन्। मलाई आएर सुताइदिनुहोस् न। मनै ढुङ्गा बनाई मलाई भित्रैबाट भाँच्दैछन्। कोही छैनन्, कहाँ म जाउँ आमा, कता गई निदाउँ आमा। चाहिँदैन आमा मलाई ती हजारौँ हजार लाख, चाहिँदैन आमा मलाई ती हजारौँ हजार लाख। चाहिन्छ मलाई केवल मेरो आँखाको टुप्पोमा अड्किरहेका आँसुहरूलाई तिम्रो न्यानो काख। धन्यवाद। सो यो चाहिँ सानो एउटा सायरी टाइपको, मैले हिन्दी फर्स्ट टाइम लेखेको थिएँ अस्ति भर्खरतिर। यसरी जान्छ। ये जख्म गहरे से है तू सपनों पे आके भर देना, ये जख्म गहरे से है तू सपनों पे आके भर देना, फिर मुलाकात होगी तू बस इंतजार कर देना। मिल जाएगा कोही और तुझे बेशक, मिल जाएगा कोही और तुझे बेशक, सिर्फ मेरा नाम ना भूलने की मेहरबानी कर देना। फिर मुलाकात होगी तो बस इंतजार कर देना। Thank you, thank you Shabdakiri for having me. Thank you so much.